हामी चाहिँ रानीताल प्रवेश गरिसकेका छौँ। अब म नजिक पुग्न आँटिसकेँ। अहिले चाहिँ बाँदर लागेको अवस्था देख्न सकिँदैन। म चाहिँ अहिले चाहिँ व्यवस्थित गरिएको छ, पहिलाभन्दा चाहिँ होला निकै व्यवस्थित रहेको अवस्था देख्न सकिन्छ रानीताल चाहिँ। म चाहिँ आइसकेको छु, तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ पानीहरू अहिले चाहिँ अलि थोरै हुने गर्छ। यहाँ चाहिँ ब्याकग्राउन्डमा देख्न सकिन्छ, होइन, कलाएर ब्याकग्राउन्डमा चाहिँ देख्न सकिन्छ। यहाँ चाहिँ अहिले चाहिँ पानी त्यति धेरै हुँदैन। बर्खाको समयमा चाहिँ यहाँ चाहिँ भरि भराउ हुने गर्दछ र पर्यटकहरू पनि यहाँ चाहिँ आउने गर्छन्। घुइँचो पनि हुन्छ कहिलेकाहीँ, पिकनिक अनि शैक्षिक भ्रमण लगायत यहाँ चाहिँ आफ्नो ग्रुप बनाएर यहाँ चाहिँ भ्रमण, पिकनिक अनि रमाइलोको लागि आउने गर्छन्। यहाँ चाहिँ अहिले चाहिँ यहाँ देख्न सकिन्छ रङ रोगन लगाएर चिटिक्क बनाएको अवस्था देख्न सकिन्छ। यहाँ चाहिँ अहिले पहिला मैले बनाउँदा अलि व्यवस्थित थिएन, अहिले चाहिँ व्यवस्थित भएको देख्न सकिन्छ। यहाँ चाहिँ अहिले रङ रोगन लगाएर चिटिक्कै भएको अवस्था देख्न सकिन्छ। अहिले चाहिँ यहाँको व्यवस्थापन अलि राम्रो भएको जस्तो महसुस भएको छ मलाई। देख्न सक्नुहुन्छ। यहाँको पानी चाहिँ हिउँदा बर्खा सुक्दै सुक्दै नै यहाँ चाहिँ यस्तै भरिभराउ नै हुने गर्छ। तर वर्षाको याममा चाहिँ निकै माथि माथि भरिभराउ हुन्छ भने हिउँदको समयमा पनि त्यति धेरै भरिभराउ चाहिँ हुँदैन, तर भरिभराउ नै हुन्छ भनौँ होइन। यहाँ चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सकिन्छ, यहाँ चाहिँ ठुला ठुला गाडीहरू पनि आउन सक्छ। यहाँ चाहिँ सबै सवारी साधनहरू पनि आउन सक्ने भएकाले यहाँ चाहिँ सहजता छ, सहजता नै छ। अनि म पनि देखाउने छु यहाँको डेकोरेसनहरू कस्तो छ र के को लागि उपयोगी छ यो रानीताल भन्ने कुरालाई मध्यनजर गर्दै म यहाँ देखाउने छु। यो चाहिँ फर्स्ट अफ अल त यहाँ चाहिँ घुम्नको लागि र यो तालको लागि अवलोकन गर्नको लागि निकै राम्रो छ। अनि वातावरणले अनुकूल मौसममा पनि यहाँ चाहिँ निकै रमाइलो हुने गर्छ। यो चाहिँ मेरो ब्याकग्राउन्डमा देख्न सकिन्छ, यो चाहिँ पिकनिकको लागि किचन भनौँ न होइन। यहाँ चाहिँ केही खानेकुराहरू परिकारहरू पकाउने स्थान रहेको छ भने पहिला पहिला चाहिँ यहाँ चाहिँ धारा थियो, अहिले चाहिँ खै किन हो यो चाहिँ पानीको अलि अभाव भएको कारणले चाहिँ यो यहाँबाट आउन सक्ने छैन। र यो धाराको पनि यहाँ चाहिँ हामीले पानी ल्याउँदा घरैदेखि ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ बस्नको लागि बनाएको छ। यहाँ चाहिँ 5वटा जति बनाएको छ यहाँ बस्नको लागि। यो चाहिँ बस्नको लागि बनाएको छ भने यो पनि बस्नको लागि बनाएको छ। अनि म सबै देखाउने छु तपाईँहरूलाई। यो पनि बस्नको लागि बनाएको छ, अनि यो पनि बस्नका लागि र यो त्यो बस्नका लागि। र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यो चाहिँ मञ्च, यहाँ चाहिँ सांस्कृतिक कार्यक्रमहरू पनि हुने गर्छ बेला बखतमा। सांस्कृतिक कार्यक्रम लगायत यहाँ चाहिँ केही कार्यक्रम हुँदाखेरि यहाँ चाहिँ यहाँदेखि मञ्च बनाउने गर्छन्। यहाँ चाहिँ अतिथिहरू बसेर यहाँको यो रानीतालको बारेमा छलफलका साथै यहाँ चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गर्छन्। त्यसैले यहाँ चाहिँ आजलाई म रानीतालको लागि यति देखाउन चाहन्छु। देख्न सकिन्छ यहाँको वन जङ्गलहरू पनि हरियाली पुरा, हे अहिले चाहिँ बादल लागेर पुरा क्लियर देखिएको अवस्था देख्न सकिँदैन। यहाँ चाहिँ देख्न सकिन्छ पुरा रङ रोगन लाएर निकै रमाइलो छ हाम्रो यो चाहिँ गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबरा माथि, रजबराभन्दा माथि रहेको यो रानीताल घुम्नै पर्ने स्थान पनि हो जस्तो लाग्छ मलाई। अनि यहाँदेखि लगत्तै यहाँ चाहिँ झाँक्री ढुङ्गा, धार्मिक स्थल झाँक्री ढुङ्गा पनि यहीँदेखि जान्छ। त्यही भएर झाँक्री ढुङ्गा आउँदाखेरि यहाँ चाहिँ घुम्नै पर्ने स्थान दुईवटा रहेको छ, झाँक्री थान र यो रानीताल घुम्नै पर्ने हुन्छ। यहाँ चाहिँ यो तालले धेरै मान्छेहरूले आकर्षित गरेको छ र अहिले चाहिँ अलि व्यवस्थित भएकाले धेरै नै सहजता प्रदान गरिएको छ। पानी आउँदा ओत लाग्ने ठाउँहरू पनि भएको छ। अनि केही ग्रुपमा पिकनिक आउँदा पनि निकै सहजता बनाएको छ यो रानीतालले। त्यही हो, खुसी लाग्छ। यस्तै झन् ऊभन्दा पछाडि झन् व्यवस्थित हुनेछ भन्ने आशा।